नमस्ते दोस्तों, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज माइतीघरमा युवाहरूले जस फर लालबहादुर भनेर धर्ना गरिएको छ। आज उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अब लालबहादुरले न्याय पाउनुपर्छ। सबैजनाले साथ दिनुहोला। अनि मेरो युट्युब च्यानलमा दिवस पन्तमा गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जस फर लालबहादुर भनेर कमेन्ट गर्नुहोला। अनि राम्रो यो भिडियो राम्रो लाग्छ भने राम्रो लाग्छ भनेर पनि कमेन्ट गर्नुहोला। राम्रो लागेन भने राम्रो लागेन भनेर पनि कमेन्ट गर्नुहोला। अहिले म यति भनेर तपाईँहरूलाई म यो भिडियोबाट बिदा गर्छु। मेरो युट्युब च्यानल दिवस पन्तमा लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। यो फोटो हेरेर अनि एकछिनपछि भिडियो सुरु हुन्छ। भिडियो हेरेर तपाईँहरूले अन्तिममा सबै सुनिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि यो अहिले ताजा न्युज यही हो। हस्त, धन्यवाद।
परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिले हामी सबैको मानस पटलमा एक आवाज, एक बुलन्द आवाज चाहिँ हामीलाई सिर्जना गरेको हामीले अनुभूति गरेका छौँ। एक व्यक्ति जो निर्दोष छ भनेर एकजना व्यक्तिले मात्र होइन, उसका सबै दोषी, सबैजना जति पनि पीडितहरू छन् उहाँहरूले ऊ निर्दोष हो भनिसकेको अवस्था छ। यस्तो अवस्थामा पनि अदालत, न्याय र सरकारले न्याय दिन सक्दैन भने यो न्याय मरेको देश हो भन्न हामी हिचकिचाउन हुँदैन। यो न्याय मरेको देश हो। न्यायका निमित्त हामी आवाज बुलन्द गर्न तयार छौँ र हामी आवाज बुलन्द गर्नेछौँ। आदरणीय साथीहरू, 16 गतेको पेशी सर्यो भने 17 गते यी सयौं युवाहरूले कति हजार युवाहरूलाई यस माइतीघर मण्डलामा प्रतिनिधित्व गर्नेछन् भन्ने त्यसको साँची बन्न हामी तयार छौँ। त्यसको साँची बन्न पनि हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, नेपालको झन्डाको तल छौँ हामी। नेपालको झन्डालाई आफ्नो शिरमा राखेर त्यो सम्मानलाई हामीले एकीकृत गर्दै बोलेका छौँ। लालबहादुरले न्याय पाउनुपर्छ। लाल बहादुर विकका जस्ता कति न्याय नपाएका युवाहरू छन्, ती सबै युवाहरूलाई न्यायका निमित्त आवाज बुलन्द गर्नुपर्छ र एकजुट हुनुपर्छ भन्ने हाम्रो मनसाय रहेको छ। त्यो अभिलाषासहित हामी यहाँ उपस्थित भएका।